नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवाले भर्खरै नयाँ राहदानी अर्थात् पासपोर्ट बनाएको खुलासा भएको छ। सामाजिक सञ्जालमा चलेको हल्ला पत्याउने हो भने उनीहरू त्यो पासपोर्ट बोकेर थाइल्यान्ड भाग्न लागेका छन् रे। यो कुराको चिरफार कार्यक्रमभित्र गरौँला, तर अहिले नै भन्ने कुरा चाहिँ के हो भने उनीहरूले त्यो पासपोर्ट जुन दिन लिए त्यो दिन असोज 3 गते थियो, अर्थात् संविधान दिवसको बिदा थियो। यस्तोमा बिदाको दिन उनीहरूको नाममा कसरी पासपोर्ट जारी भयो, यो चाहिँ गम्भीर प्रश्न बनेको छ। यति मात्र होइन, देउवा दम्पतिलाई पासपोर्ट दिन राहदानी विभाग नै उनीहरू लुकेर बसेको स्थान गएर राहदानीको सबै प्रक्रिया पुरा गरेको स्रोतको दावी छ। र यति मात्र पनि कहाँ हो र, देउवा दम्पतिले झैँ पूर्व ऊर्जा मन्त्री दिपक खड्काले समेत आफू, आफ्नो श्रीमती र छोराको नाममा भदौ 31 गते नै राहदानी बनाएको स्रोत दावी गर्छ। आखिर के छ त भिभिआइपीहरूले यसरी लगालग पासपोर्ट लिनुको वास्तविकता, अनि देउवा दम्पति थाइल्यान्ड भाग्न लागे भन्ने हल्लाको सत्यता के हो र जनतालाई पासपोर्ट बनाउन कतिको सहज छ त? हेरौँ यो रिपोर्ट।
जेनजी आन्दोलनपछि चुलियो राहदानी अभाव, सास्तीमा जनता। देउवा दम्पतिलाई बिदाको दिन घरमै राहदानी दिएको खुलासा। भदौमै दिपक खड्काको परिवारले पाएको थियो नयाँ राहदानी। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसक्रममा भएको तोडफोड र आगजनीका कारण यतिबेला देशभर पासपोर्ट अर्थात् राहदानीको अभाव चुलिएको छ। राहदानी विभागका अनुसार 1,40,000 नयाँ पासपोर्ट बनाउन दरखास्त परे पनि समयमै बनाएर दिन सकिएको छैन। हुन पनि भदौ 24 गतेको आगजनीमा बनाएर दिन ठिक्क पारिएका 15,000 बढी पासपोर्ट जलेका थिए। यस्तोमा नयाँ पासपोर्ट छपाई प्रक्रियाले गति नलिँदा ठूलो सङ्ख्यामा पासपोर्ट बनाउन असहज हुनु अस्वाभाविक होइन, तर यो समस्याको शिकार भनेको केवल आम जनता मात्रै बन्ने गरेका छन्। किनभने भिभिआइपी र पहुँचवालाहरूको राहदानी त विभाग आफैले घर घरमा गएर जुनसुकै बेलामा पनि बनाउन सक्छ भन्ने खुलासा भएको छ। जेनजी आन्दोलनपछि आलै रहेको देशको अवस्थाका बीच पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजू राणा देउवासहित निवर्तमान ऊर्जा मन्त्री दिपक खड्का र उनको परिवारले राहदानी बनाएको प्रकरणले पनि यसको पुष्टि गरेको छ। शेरबहादुर देउवा र उनकी श्रीमती आरजू राणासहित पूर्व ऊर्जा मन्त्री दिपक खड्काले जेनजी आन्दोलनपछि एकै दिनमा राहदानी बनाएको खुलेको छ। बुढानीलकण्ठस्थित निवास जलाइएपछि झन्डै एक महिनाको उपचार पश्चात देउवा जावलाखेलस्थित ससुरालीमा बस्दै आएका छन्। खड्का भने जलाइएको घरको आँगनबाट डेढ महिनापछि सोमबार बिहान टुप्लुक्क देखा परे। उनले श्रीमती विनिता थापा खड्का र छोरा दिपांशको नाममा भदौ 31 गते मंगलबार गोप्य तवरबाट राहदानी बनाएको खुलेको छ। स्रोतले दिएको विवरण अनुसार 16 सेप्टेम्बर सन् 2025 अर्थात् 2082 भदौ 31 गते मंगलबार दिपक खड्काको नाममा BA 0390248 नम्बरको राहदानी जारी भएको थियो। त्यसैगरी खड्काकी श्रीमती विनिताको नाममा PA 4596260 नम्बरको राहदानी जारी भएको थियो भने खड्का दम्पतिका छोरा दिपांशको नाममा BA 0390247 नम्बरको राहदानी पनि सोही दिन जारी भएको स्रोतको दावी छ। भदौ 24मा जेनजीको विद्रोहका क्रममा देउवा र पूर्व मन्त्री खड्काको बुढानीलकण्ठस्थित घरमा तोडफोड र आगजनी गरिएको थियो। सोही समयमा अन्य चिजवस्तुसँगै राहदानी पनि खरानी भएपछि देउवा दम्पति र पूर्व मन्त्री खड्काले नयाँ राहदानी निकालेको अनुमान गरिएको छ। देउवा दम्पतिले सार्वजनिक बिदाको दिन अर्थात् असोज 3 गते संविधान दिवसको अवसर पारेर कूटनीतिक राहदानी लिएको खुलेको छ भने खड्काले भदौ 31 गते मंगलबार नयाँ राहदानी लिएको भेटिएको छ। शेरबहादुर देउवाको नाममा PA 4598802 नम्बरको राहदानी जारी भएको छ भने उनकी पत्नी डाक्टर आरजू राणा देउवाको नाममा PA 4598801 नम्बरको राहदानी विभागबाट उपलब्ध गराइएको स्रोतको दावी छ।
यसरी उनीहरूले नयाँ पासपोर्ट बनाएको सूचना नयाँ सरकारले थाहा पाए पनि सरकारले उनीहरूको विदेश भ्रमणमा रोक लगाएको छैन। स्रोतका अनुसार देउवा दम्पतिको पासपोर्टमा थाइल्यान्डको भिजा पनि लागिसकेको छ। भदौ 24 गते बुढानीलकण्ठस्थित देउवा निवास तोडफोड गरी जलाइएको थियो भने उनीहरूमाथि कुटपिट पनि भएको थियो। सो राति 9:30 बजे मात्र सेनाले देउवा दम्पतिलाई उद्धार गरी छाउनी लगेको थियो। यसरी भदौ 24 गते देउवाको घर तोडफोड र आगजनी हुँदा उनीहरूको पासपोर्ट जलेको अनुमान छ। यस्तोमा देउवा दम्पतिले नयाँ पासपोर्ट बनाएपछि उपचारका लागि वा अरू कुनै कारण देखाएर विदेश जान सक्ने भन्दै नयाँ सरकारले सुरक्षा संयन्त्रलाई सतर्क गराएको छ। यसैबीच सम्पत्ति शुद्धिकरण विभाग, सीआईबी र राजधानी विभागले उनीहरूको पासपोर्ट रोक्का गर्ने बारे छलफल गरिरहेको स्रोत बताउँछ। सम्पत्ति शुद्धिकरण विभागले राजधानी विभागलाई पत्रचार गर्यो भने उनीहरूको पासपोर्ट रोक्का हुन सक्छ। राजधानी ऐन 2076 को दफा 12 मा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको छानबिन गर्दा अनुसन्धान अधिकारीले राजधानी जारी नगर्न वा रोक्का राख्न लेखेर पठाउन सक्छन्। तर अहिलेसम्म नयाँ सरकारले देउवा दम्पतिको राजधानी रोकेको छैन। बरु सम्पत्ति शुद्धिकरण विभागले देउवा निवासबाट जलेका विभिन्न विदेशी मुद्राको प्रमाण सङ्कलन गरेको छ। सोही कारणले उपचारको बहानामा देउवा दम्पति थाइल्यान्ड भाग्न सक्छन् भन्ने आरोप लागेको हो। यस्तै असोज 3 गते अर्थात् सार्वजनिक बिदाका दिन राजधानी जारी भएका विषयमा पनि प्रश्न उठेको छ। यो प्रश्नमा परराष्ट्रको स्रोतले राजधानी अत्यावश्यक सेवा अन्तर्गत पर्ने भएकाले सार्वजनिक बिदाका दिनमा पनि सीमित सेवा दिने गरेको र मानवीय आधारमा त्यो दिएको स्पष्टीकरण दिएको छ। तर देउवा दम्पति थाइल्यान्ड जान लागेको विषयमा भने कोही बोलेका छैनन्। केवल देश छाडेर भाग्न थाइल्यान्डको भिजा लिएको भन्दै सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। तर कूटनीतिक राजधानी वाहक नेपालीलाई थाइल्यान्ड भ्रमण गर्न अग्रिम भिसा चाहिँदैन। परराष्ट्र मन्त्रालय स्रोत अनुसार नेपाल र थाइल्यान्ड बीच सन् 1999 जनवरीमा कूटनीतिक र आधिकारिक राजधानी वाहकलाई अग्रिम भिजा आवश्यक नहुने गरी छुट दिने सम्झौता भएको थियो। सम्झौता अनुसार त्यस्ता राजधानी बोक्ने दुवै देशका नागरिकलाई एक अर्काको देशमा बढीमा 90 दिनका लागि भिजा छुट दिएको छ र त्यो सुविधा देउवा दम्पतिले पाउँछन्। यस्तोमा उनीहरू थाइल्यान्ड जान भिजा आवश्यक नभएको भन्दै उनीहरू भाग्न नखोजेको कतिपयको तर्क छ, जो सत्य हो होइन बिस्तारै पुष्टि हुँदै जाला। केवल देउवा र उनकी पत्नी आर्जुको मात्र होइन, पूर्व प्रधानमन्त्री झलनाथ खनालकी श्रीमती रवि लक्ष्मी चित्रकार र छोरा निर्भीकको नाममा असोज 6 गते घटस्थापनाको दिन राजधानी बनाइएको देखिएको छ। तर यो राजधानी बन्नु चाहिँ अस्वाभाविक थिएन, किनभने भदौ 24 गतेको विध्वंसमा स्वयम्भू नजिकै डल्लुस्थित आफ्नै निवास प्रदर्शनकारीहरूले जलाउँदा झलनाथकी श्रीमती चित्रकार घरभित्रै थिइन् र उनको शरीर पनि जल्यो। यति मात्र होइन, उनले एउटा हात पनि गुमाउनु परेको छ। यस्तोमा थप उपचारका लागि उनलाई नयाँ दिल्ली लगिएको छ। यस्तोमा काठमाडौँबाट नयाँ दिल्ली लान उनी र उनका छोराको राजधानी बनाइएको हो, जसलाई मानवीय दृष्टिले अनुपयुक्त मान्न सकिन्न। तर देउवा, आर्जु र दिपक खड्का सहित उनको परिवारको राजधानी बन्दा कतिले यसलाई भाग्न बनाएको भनेर बुझेका छन्। जे भए पनि उनीहरूले भदौ अन्तिम साता र असोज 3 गते नयाँ कूटनीतिक राजधानी लिएको फेला परेको छ। परराष्ट्र र राजधानी विभागका अधिकारीहरूले देउवा दम्पति र खड्कालाई कूटनीतिक राजधानी प्रदान गरेका हुन्। विशिष्ट पदाधिकारीहरूका रूपमा उनीहरूलाई कार्यालयमा नबोलाई मोबाइल सेवा प्रदान गरिएको राजधानी विभागले जनाएको छ। ती अधिकारीहरूका अनुसार मोबाइल किट लिएर पुगेको टोलीले घरमै फोटो लिने र अन्य बायोमेट्रिक जस्ता व्यक्तिगत सेवा प्रदान गरेको थियो। राजधानी ऐनको दफा 6 मा विभागले सम्बन्धित मन्त्री, संवैधानिक निकाय वा सचिवालयको निर्णय वा सिफारिस बमोजिम सरकारी काम वा विशेष कामको सिलसिलामा विदेश भ्रमण गर्ने अधिकारीहरूलाई कूटनीतिक राजधानी जारी गर्ने व्यवस्था छ। त्यस्तै राजधानी नियमावली 2077 मा कूटनीतिक राजधानीका लागि आवश्यक योग्यताबारे पनि प्रश्न पारिएको छ। सोही अनुसार पूर्व प्रधानमन्त्री, मन्त्रीद्वय र उनका परिवारलाई कूटनीतिक राजधानी बनाइएको खुलेको छ। तर देउवा दम्पतिले असोज 3 गते सार्वजनिक बिदाका दिन राजधानी लिएको विषयमा भने प्रश्न उठेको छ। संविधान दिवसका कारण सार्वजनिक सेवा बन्द भए पनि त्यो दिन राजधानी कसरी जारी भयो भन्ने प्रश्नसहित देउवा दम्पति राजधानी लिएर उपचारको बहानामा थाइल्यान्ड भाग्न खोजेको आरोप लागेको हो। यता पूर्व मन्त्री खड्का भनी 2 साताभन्दा बढी समय भारत बसेर स्वदेश फर्किएपछि जलेको निवास अगाडिबाट सार्वजनिक भए, जसले उनी पनि जेन्जी प्रदर्शनपछि देशमा थिएनन् र आइतबार मात्र नेपाल आएका थिए भन्ने पुष्टि भएको छ। यो विषयमा खड्कालाई विदेश भागेको आरोप लगाउने गृहमन्त्री ओमप्रकाश अर्याल र खड्का बीच आरोप प्रत्यारोप नै चलेको छ।
अमेरिका पुग्नुभयो कुनै कहाँ, म त आर्मीको उसमा थिएँ, निक्लिने बित्तिकै 4-5 दिन तपाईँहरूसँग भेटघाट गर्ने। म पनि त मान्छे हुँ, मेरो पनि परिवार छ, सानो 5 वर्षको बच्चा छ, यसो घुम्न निक्लिनु पर्यो 1-2 दिन भनेर तराईतिर निक्ल्यो, डेङ्गु भएछ, इन्डिया गएँ, 11 दिन मेदान्त हस्पिटलमा रेकर्डै छँदैछ, उपचारका क्रममा बसिया छु, बच्चासहित डेङ्गु भयो, मलाई पनि भयो, डेङ्गु क्लियर भयो।
तर ट्रमा जस्तो अब भएछ श्रीमतीलाई, अहिले पनि उपचारका क्रममा उही छन्। सरकारले मलाई के वारेन्ट चिठी काटेको छ, केही काटेको छ, कहीँ नजानु भनेको छ, मेरो केही रोग गरेको छ र म भागेँ भन्ने सरकारले मिल्छ?
आफैले भन्नुभएको छ उहाँ स्थल मार्गबाट इन्डिया गएको थिएँ भन्नुभएको छ होइन? त्यो कहिले जानुभएको थियो उहाँलाई सोध्नु पर्यो नि। मैले कुन दिन बोलेको थिएँ, मैले बोलेको थिइनँ, उहाँ कहाँ हुनुहुन्थ्यो? इन्टरभ्यू छापिएपछि आउनुभयो नि उहाँ त।
तपाईँले 2 दिन अगाडि बोल्नु भएको थियो।
हजुर हो त, इन्टरभ्यू छापिएपछि आउनुभयो, त्यही होइन कुरा।
यसरी भिभिआइपीका नाममा कसैले बिदाका दिन घर बसी बसी राहदानी बनाउने, कोहीले सपरिवार राहदानी बनाउँदा आम नागरिकले भने राहदानीको अभाव खेप्नु परेको छ। अहिले काठमाडौँबाट दैनिक 500 र काठमाडौँ बाहिरबाट 1500 नयाँ पासपोर्ट मात्र दैनिक दिन सकिएको राहदानी विभागले जनाएको छ। तर त्यही विभागले देउवा दम्पतिलाई घरमै बिदाका दिन राहदानी दिएको आरोप छ। तर पुराना पासपोर्ट आवेदनहरूकै थाक थुप्रिएको र नयाँ पासपोर्ट छपाई असहज भन्दा पासपोर्ट बनाउन सकस छ भन्दै जनतालाई चाहिँ विभागले राहदानी दिन आनाकानी गर्दै आएको छ। यस्तोमा न त पहिलेको सरकार न त अहिलेको सरकार कसैको पालामा पनि नागरिकले सहज रूपमा राहदानी पाएका छैनन्, जसले जेनजी आन्दोलनका बलमा 30 भदौमा बनेको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको एक महिना बित्दा सुशासन र मितव्ययितातर्फ प्रारम्भिक काम सकारात्मक देखिए पनि नागरिकलाई सार्वजनिक सेवा प्रदानमा भने नयाँ सरकार चुकिरहेको छ। हुन त निर्वाचनको मूल म्यान्डेट पाएको सरकारले सबै काम गर्न सम्भव छैन, तर जनतालाई सुविधा दिने मामलामा चाहिँ सरकार केन्द्रित हुन जरुरी छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, स्रोतका अनुसार देउवा दम्पतिलाई संविधान दिवसको बिदाको दिन पासपोर्ट दिएको थियो अनि भदौ 31 गते नै दिपक खड्काले आफू सहित परिवारको पासपोर्ट हात पारेका थिए। तथापि देउवा दम्पति थाइल्यान्ड भाग्न लागे भन्ने हल्लामा चाहिँ तत्काल सत्यता देखिँदैन, किनभने कूटनीतिक राहदानी वाहक नेपालीलाई थाइल्यान्ड भ्रमण गर्न अग्रिम भिसा चाहिँदैन। नेपाल र थाइल्यान्ड बीच कूटनीतिक र आधिकारिक राहदानी वाहकलाई अग्रिम भिसा आवश्यक नहुने गरी छुट दिने सम्झौता छ र सम्झौता अनुसार त्यस्ता राहदानी बोक्ने दुवै देशका नागरिकलाई एक अर्काको देशमा बढीमा 90 दिन बस्न पाउने सुविधा छ। त्यो सुविधा देउवा दम्पतिले पाएका छन्। तथापि उनीहरू कहाँ जान खोजेका छन् कि नेपालमै बस्छन् भन्ने कुराको पुष्टि चाहिँ बिस्तारै हुँदै जाला। कार्यक्रममा एकैछिन ब्रेकपछि दाउद इब्राहिम सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। दाउद इब्राहिमको नाम अन्डरवर्ल्ड जगतमा एउटा ब्रान्ड सरी छ। भारतका खुङ्खार अपराधी, ग्याङ्स्टरका बोस, आतंकवादी, लागू पदार्थ र हतियारका व्यापारी अनि डनको छवि बनाएका दाउदको त्रास भारत, पाकिस्तान र दुबईमा व्याप्त छ। बेला बखत यो त्रासको बाचिटा नेपालमा पनि छिर्ने गरेको छ। सन् 1998मा काठमाडौँमा गरिएको राप्रपाका सांसद मिर्जा दिलसाद बेगको हत्या होस् वा सन् 2010मा स्पेस टाइमका अध्यक्ष जमिम शाहको हत्या, दुवैसँग दाउदको नाम जोडियो। काठमाडौँ स्थित सेन्ट्रल जेलमा कैद भुक्तान गर्दै गरेका युनिस अन्सारीमाथि गरिएको हत्या प्रयासमा पनि दाउद संलग्न रहेको आशंका गरिएको थियो। मिर्जा, जमिम, युनिस र यहाँसम्म कि एमालेका पूर्व सांसद सलिम अन्सारीमाथि समेत दाउदको निम्ति काम गरेको आरोप लाग्यो। यसबाहेक सन् 2006मा नयाँ बानेश्वरमा कमल सिंह नेपाली, सन् 2009मा नेपालगञ्जमा अब्दुल मजिज मनिहार, रूपन्देहीमा शौकत अली बेग, सन् 2011मा नेपाल इस्लामिक सङ्घका महासचिव फैजान अहमदको घण्टाघरनिर गरिएको हत्या, सन् 2013मा बारा जिल्लाका एमाले नेता महमुद आलमको हत्या, यी सबैमा कतै न कतै दाउदको नाम जोडिन पुगेको थियो र फेरि एकपटक उनै दाउदको कनेक्सन नेपालका केही व्यक्तिसँग देखियो भनेर चर्चा चलेको छ। आखिर के छ त यसको वास्तविकता अनि किन बारम्बार नेपालका व्यक्तिसँग जोडिन्छ दाउदको नाम? हेरौँ यो रिपोर्ट।
अन्डरवर्ल्ड डन दाउद इब्राहिमको नेपाल कनेक्सनको चर्चा। मिर्जा दिलसाददेखि आलमको हत्यासम्म संलग्नताको आशंका। हुन्डी सुन तस्करीदेखि नक्कली नोटको घटनामा संलग्नता।
दाउद इब्राहिम, पुरा नाम शेख दाउद इब्राहिम कस्कर, उमेरले झन्डै 70 वर्ष लागेका दाउदको नाम अन्डरवर्ल्ड अपराध जगतमा एउटा ब्रान्ड जस्तै छ। खुङ्खार अपराधी, ग्याङ्स्टरका बोस, आतंकवादी, लागु पदार्थ र हतियारका व्यापारी दाउदको त्रास भारत, पाकिस्तान र दुबईमा व्याप्त छ। कहिले कराची कहिले दुबईमा अड्डा जमाएर बसेका दाउदलाई भारत सरकारले एक नम्बर अपराधी ठान्दछ। भारतमा दाउद अहिलेसम्म पनि मोस्ट वान्टेडमै छन्। संसारकै सबैभन्दा खतरनाक र प्रहरीको खोजीमा रहेका अपराधी भनेर उनको नाम चर्चामा ल्याइने गरेको छ। सन् 1993 मार्च 12मा 257 जना मारिएको र 700 भन्दा बढी घाइते भएको मुम्बई बम ब्लास्टपछि भारतकै आग्रहमा अमेरिकाले दाउदलाई आतंककारीको सूचीमा राखेको छ। अमेरिकाले दाउद अफगानिस्तानको तालिबान, ओसामा बिन लादेन, पाकिस्तानको संगठन लस्कर ए तोइबासित संलग्न देखाएको थियो र टाउको मूल्य 2 करोड 50 लाख अमेरिकी डलर तोकेको थियो। यो काण्डपछि दाउद कराचीमा बस्ने गरेको आशंकामा भारत पाकिस्तान सिद्ध्याउन चाहन्छ। दाउदको त्रास भारतमा भएकै कारणले होला बेला बखतमा यो त्रासको बाछिटा नेपालसम्म आइपुग्छ। सन् 1998 को जुनमा काठमाडौँको सिफलमा गरिएको राप्रपा सांसद मिर्जा दिलसाद बेगको हत्या होस् वा सन् 2010 को फेब्रुअरीमा लाजिमपाट स्थित फ्रान्सिस दूतावास नजिकै केबल टेलिभिजन नेटवर्क स्पेस टाइमका अध्यक्ष जमीम शाहको हत्या, दुवैसँग दाउदको नाम जोडियो। काठमाडौँ स्थित सेन्ट्रल जेलमा कैद भुक्तान गरिरहेका युनिस अन्सारीमाथि गरिएको हत्या प्रयासमा पनि दाउद संलग्न रहेको आशंका गरियो। मिर्जा, जमीम, युनिस र यहाँसम्म कि एमालेका पूर्व सांसद सलिम अन्सारीमाथि समेत दाउदको निम्ति काम गरेको आरोप छ। यसबाहेक सन् 2006मा नयाँ बानेश्वरमा कमल सिंह नेपाली, सन् 2009मा नेपालगञ्जमा अब्दुल मजिज मनिहार, रूपन्देहीमा शौकत अली बेग, सन् 2011मा नेपाल इस्लामिक संघका महासचिव फैजान अहमदको घण्टाघर नजिक गरिएको हत्या, सन् 2013मा बारा जिल्लाका एमाले नेता महमुद आलमको हत्या, यी सबैमा कतै न कतै दाउदको नाम जोडिएको थियो र फेरि एकपटक उनै दाउदको कनेक्सन नेपालका केही व्यक्तिसँग देखिएको भनेर चर्चा चलेको छ। केही अघि भारतीय सञ्चार माध्यममा एउटा समाचार आयो। अन्डरवर्ल्ड डन दाउद इब्राहिमले नेपालमा अड्डानी बनाएर भारतमा नक्कली नोट पठाउने गरेका छन्। भारतीय अनलाइन जागरणमा प्रकाशन भएको समाचार अनुसार मुम्बई प्रहरीले फन्दामा परेको कुनै समयका दाउदको ग्याङका सदस्य एजाज युसुफ लकडावालाले सोधपुछका क्रममा यस्तो बताएका हुन्। अझ समाचारमा नेपालमा पाकिस्तानी दूतावासका प्रमुख अधिकारीको माध्यमबाट दाउदले आफ्नो धन्दा चलाइरहेका छन् र उनको कम्पनीले काठमाडौँमा करोडौं लगानी गरेको र निकै ठूलो कारोबार सञ्चालन गरेको दावी गरियो, जसको सत्यता पुष्टि भइसकेको छैन। यति मात्र होइन, नेपालमा केही ठूला हाउसिङ कम्पनीदेखि कन्स्ट्रक्सन र अन्य कम्पनीमा समेत दाउदले लगानी गरेको र यसमा नेपालका केही नेताको पनि पार्टनरसिप रहेको दावी गरियो। तर यी कुरालाई प्रहरी प्रधान कार्यालयले पत्याउँदैन। नेपालमा दाउद मात्र होइन, कुनै पनि अन्डरवर्ल्ड डन वा आतंककारी संगठनको गतिविधि नरहेको प्रहरी बताउँछ। नेपाली भूमिमा हुन सक्ने आपराधिक घटनाका विषयमा सधैँ सजग रहेको प्रहरीको दावी छ। अन्तर्राष्ट्रिय अपराध सीमाभित्र वा बाहिर हुन्छ भन्ने हुँदैन। यस्तोमा कुनै पनि अन्तर्राष्ट्रिय गिरोह काठमाडौँमा भए ऊ कानुनी दायरामा आइसक्ने प्रहरीको तर्क छ। तर पूर्व प्रहरी अधिकारीहरू भने नेपालमा अन्डरवर्ल्डको अड्डा या आश्रयस्थल हुन सक्ने सम्भावना रहेको बताउँछन्। विदेशी मुद्रा नेपालमा आएका र खपत भएका घटनाले नेपालमा अन्डरवर्ल्ड डनका गतिविधि हुन सक्ने उनीहरूको तर्क छ। तर उनीहरू अन्डरवर्ल्ड समूहले नेपाललाई अपराध गर्ने भूमि नभई अरू देशमा अपराध घटाउने योजना बनाउन सक्ने सम्भावना रहेको बताउँछन्। यो कुरा विगतका विभिन्न घटनाले समेत स्पष्ट पारिसकेको उनीहरूको दावी छ। यस्तो छ दाउदको नेपाल कनेक्सन। दाउद इब्राहिम सन् 1993मा मुम्बईमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटका योजनाकार डी कम्पनीका मुख्य नायक हुन्। जब मुम्बईमा बम विस्फोट भयो तब उनका समूह त्यहाँबाट भाग्न थाले। प्रहरीका अनुसन्धान अधिकृतका अनुसार त्यही मुम्बई बम विस्फोटपछि अन्डरवर्ल्डका सदस्यले आश्रयस्थलका रूपमा नेपाली भूमि प्रयोग गर्न सुरु गरे। भारत र नेपाल बीचको खुला सिमानाको फाइदा उठाउँदै उनीहरू भारतीय सुरक्षा निकायलाई छल्न नेपालतर्फ छिरेका थिए र नेपाल आएपछि कतिपयले नेपालमै लुकेर यहाँका केही व्यक्तिहरूलाई साथमा लिएर आफ्नो धन्दा चलाउन थाले। अनि कति त नेपालका आपराधिक समूहको सहयोगमा नक्कली राजधानी बनाएर क्वालालम्पुर, सिङ्गापुर र दुबई लगायतका देश पुगे। यसरी मुम्बई आक्रमणपछि अन्डरवर्ल्ड समूह नेपाल आएर फिजाएको जालो बिस्तारै झाँगिँदै गयो। उनीहरूको विभिन्न नेपालीसँग कनेक्सन भयो र उनीहरूकै साथमा थप आपराधिक क्रियाकलाप बढ्दै गयो। यतिसम्म कि नेपालमा हुने ठूला ठूला आपराधिक घटनाहरू जस्तै हत्या, हवाई अपहरण, ड्रग्स, सुन तस्करी, भारतीय नक्कली नोटको कारोबार, क्यासिनो, हुन्डी, सट्टेबाजी लगायतको कारोबारमा समेत दाउद समूहको कनेक्सन देखिन थाल्यो। कैद सजाय भोगिरहेका अन्डरवर्ल्ड डन बब्लु श्रीवास्तवले आफ्नो किताबमा नेपालसँग दाउदको डी कम्पनी तथा भारतीय अन्डरवर्ल्डको कनेक्सनका बारेमा उल्लेख गरेका छन्। उनले लेखेका छन्, सन् 1989मा पुलिसबाट जोगिन दिल्लीमा चन्द्रस्वामी कहाँ गए। केही दिनमै उनीसँग कुरा बिग्रियो। त्यसपछि नेपाल गएर केही समय बसे। अनि सन् 1992मा दुबई पुगे। दुबई पुगेपछि मिर्जा दिलसाद बेगले मेरो भेटघाट दाउद इब्राहिमसँग गराए।
यसरी सरसर्ती हेर्दा नेपाललाई दाउदको ग्याङले कुनै बेला आश्रयस्थल बनाएको कुरा छिपेको छैन, तर अहिले चाहिँ उनको कनेक्सन नेपालमा नरहेको प्रहरीको दावी छ। तथापि 2055 असार 15 गते राप्रपाका सांसद तथा पूर्व मन्त्री मिर्जा दिलसाद बेगको हत्यामा दाउदको गिरोहसँगको कनेक्सन देखिएको थियो र त्यसपछिको करिब 3 दशकमा यस्तै प्रकृतिका आधा दर्जन बढी घटना भइसकेका छन्। यस्ता छन् दाउदको नाम जोडिएको घटना श्रृङ्खला। 2055 असार 15 गते काठमाडौँको सिफलमा मिर्जा दिलसाद बेगको हत्या। 2063 भदौ 24 गते काठमाडौँको नयाँ बानेश्वरमा कमल सिंह नेपालीको हत्या। 2064 असोज 19 गते नेपालगञ्जमा अब्दुल मजिद मनिहारको हत्या। 2066 पुस 10 गते रूपन्देहीमा शौकत अली बेगको हत्या। 2066 माघ 24 गते काठमाडौँको लाजिमपाटमा सञ्चार उद्यमी जमिम शाहको हत्या। 2067 फागुन 26 गते काठमाडौँको केन्द्रीय कारागारमा युनुस अन्सारीमाथि गोली प्रहार। 2068 असोज 9 गते काठमाडौँको घण्टाघरमा नेपाल इस्लामिक संघका महासचिव फैजन अहमदको हत्या। 2070 असोज 18 गते बारामा एमाले नेता मोहम्मद आलमको हत्या। प्रहरी स्रोतका अनुसार श्रृङ्खलाबद्ध दोहोरिएका यी घटनामा कतै न कतै दाउद ग्याङको कनेक्सन देखिएको छ। दाउदको डी कम्पनी कालो धनलाई सेतो पार्न नेपाल जस्ता देशहरू आउने गर्छन्। यसबाहेक ठूलो सुन तस्करीमा समेत दाउदको नाम जोडिएर आउने गरेको छ। 2075 असार 9 गते काठमाडौँको रानी पोखरीबाट नमथम अग्रवाल नागराज पक्राउ परेका थिए। आइपिएलको सट्टेबाजीमा 2 करोड 40 लाख रुपियाँ ठगी गरेको आरोपमा पक्राउ परेका उनको दाउदसँग कनेक्सन छ भनेर चर्चा भयो, तर पुष्टि भएन। तथापि यी सबै घटनाको निचोडमा पुगेर प्रहरीले सूक्ष्म अनुसन्धान गर्नुपर्छ। साथै सिङ्गो राज्य पनि चनाको हुन जरुरी छ। त्यसका लागि शङ्कास्पद समूहमाथि निगरानी बढाउने, खुल्ला नाकामा कडाई गर्ने, संलग्नता हुन सक्ने क्षेत्र वा पोइन्टमा थप सतर्कता बढाउन सुरक्षा विज्ञ सुझाव दिन्छन्। तर यो एउटा निकाय वा संगठनले गरेर सम्भव हुने कुरा होइन। यसका लागि अन्तर्राष्ट्रिय स्तर समेत समन्वय गर्न आवश्यक छ, किनकि दाउदले एउटै देशमा बसेर 10वटा देशमा अपराध गर्दै आएको विगत छ। त्यसैले उनलाई कम आँकी हाल्नु पनि हुँदैन। भारत महाराष्ट्रको रत्नागिरीमा जन्मिएका दाउद इमान्दार प्रहरी हवलदार शेख इब्राहिम अली कस्करका छोरा हुन्। उनको पुरा नाम शेख दाउद इब्राहिम कस्कर हो। सानैमा चोरी, डकैती र तस्करीमा लागेपछि पिता हवलदारले घरबाट निकालिदिएका थिए। पछि दाउद करिमलाला ग्याङ र हाजी मस्तानको ग्याङमा लाग्दा लाग्दै हाजीसँग शत्रुता मोलेर आफ्नै ग्याङ डी कम्पनी खडा गरी अपराधको दुनियाँमा छाए। संसारलाई डर र त्रासमा जिउन बाध्य पार्ने दाउद अत्यन्त विलासी छन्। उनले पछिल्लो पटक एक पाकिस्तानी पठानकी छोरीसँग दोस्रो विवाह गरेका छन्। फोर्ब्स पत्रिकाले दाउदसँग 7 अर्ब अमेरिकी डलरभन्दा बढीको सम्पत्ति रहेको दावी गरेको थियो। खोज खबरका लागि गजेन्द्र बस्नेतको सहयोगमा पुष्कर खतिवड़ाको रिपोर्ट।
हो, अन्डरवर्ल्ड डन दाउद इब्राहिमको नेपाल कनेक्सनको चर्चा यति बेला फेरि चुलिएको छ। विगतमा पनि हुन्डीदेखि सुन तस्करी र नक्कली नोटका घटनासम्म उनको संलग्नताको आशंका छ। यसो हुनुमा मिर्जा दिलसाददेखि आलमको हत्यामा पनि उनी र उनको ग्याङ संलग्न छ भनेर चर्चा चल्यो, तर यसको पुष्टि चाहिँ हुन सकेको छैन। तथापि दाउद र डी कम्पनीको नेपालमा लगानी छ र यो लगानीमा नेपाली नेताको पार्टनरसिप छ भन्ने फेरि एकपटक हल्ला चलेको छ। उमेरले झन्डै 70 वर्ष लागेका दाउद अझै पनि अन्डरवर्ल्ड अपराध जगतमा ब्रान्ड जस्तै छन्। कहिले कराची कहिले दुबईमा अड्डा जमाएर बसेका उनले नेपाल बसेर भारतमा अपराध गराउँदै आएको बेला मौकामा भारतले समेत आरोप लगाएको छ, जसको अनुसन्धान गरेर नेपालले आफ्नो भूमि प्रयोग भएको छ कि छैन भन्ने चाहिँ प्रश्न पार्नुपर्छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।